ल सम्पूर्ण साथीहरू नमस्ते। अब हामी सुरु गर्छौँ। आज तपाईँहरूले थर्ड पेपरको यो हाम्रो सेट 20मा छौँ। तपाईँहरूले क्वेसन पाइसक्नु भएको थियो अनि यसको फिडब्याक लिएर म आएको छु र यहाँ हामीले फिडब्याकमा भने जति विषयवस्तुहरू चाहिँ हामीले लेख्न पनि सक्दैनौँ, त्यो धेरै हुन्छ होइन, त्यसलाई चाहिँ काटछाँट गरेर लेख्नुपर्छ। यो चाहिँ फिडब्याक भनेको इन्फर्मेसनको हिसाबबाट मात्रै हुन्छ, त्यसमा चाहिँ धेरैभन्दा धेरै इन्फर्मेसनहरू तपाईँहरूले पाउनुहुन्छ। त्यसलाई प्र्याक्टिकल वेबाट हामीले इक्जाममा लेख्ने प्रयास गर्छौँ है त। यहाँ भएको 100% हुबहु लेख्न सकिँदैन, त्यो मैले भने तपाईँहरूलाई, किनभने तपाईँहरूलाई यो इन्फर्मेसन दिने धेरैभन्दा धेरै उद्देश्य चाहिँ हाम्रो हो। ल आजको पहिलो क्वेसन छ दर्ता र चलानी बिचमा रहेका भिन्नता, यानि कि दर्ता भन्ने बित्तिकै कार्यालयमा प्राप्त भएका अथवा कार्यालयमा सिर्जना होइन, कार्यालयमा रहेका चिठी पत्रहरूलाई के गर्ने त भन्दाखेरि अभिलेख राख्ने, र चलानी भन्ने बित्तिकै कार्यालयबाट अन्यत्र जाने चिठी पत्रहरूको अभिलेख राख्ने कार्यलाई हामी दर्ता र चलानी भन्छौँ होइन। यी दुवै प्रमाणका लागि र भविष्यका लागि उत्तिकै के छन् त भन्दा महत्त्व छन्। अब दर्ता भन्ने बित्तिकै कार्यालयमा प्राप्त हुने पत्रहरूको अभिलेख राख्ने कार्य नै दर्ता हो। चलानी भन्ने बित्तिकै कार्यालयबाट अन्य निकायहरूलाई पठाइने पत्रहरूको अभिलेख राख्ने कार्य चलानी हो। अनि दर्ता भनेको यो प्रारम्भिक चरण हो, चलानी भनेको चाहिँ अन्तिम चरण हो होइन। अनि दर्ता किताबको लागि हाम्रो दर्ता किताबको प्रयोग गरिन्छ दर्ताको लागि, उतापट्टि चाहिँ चलानी किताबको प्रयोग गरिन्छ। अनि दर्ता भनेको कामको स्टार्टिङ हुने नै दर्ताबाट हो, तर कार्यालयको चलानी भनेको चाहिँ काम अन्तिममा भइसकेपछि कार्यालयबाट अन्यत्र पठाउने हो, त्यो अर्थात् प्रशासकीय कार्यको समाप्ति हो। कार्यालयमा चिठीपत्र प्राप्ति हुन्छ, औपचारिक आगमन हुन्छ, तर उतापट्टि चलानी भनेको कार्यालयबाट चिठीपत्रहरू निकासा हुन्छ, बहिर्गमनहरू हुने गर्दछ होइन। दर्ता राख्ने कार्यालयको दायित्व हुन्छ होइन, कार्यालयको दायित्व हुन्छ, तर दर्ताको अब अन्तिम भएका कारणले गर्दा कार्यालयको दायित्व चाहिँ एउटा कार्यालयको दायित्वहरू के हुन्छ, समाप्त हुन्छ होइन। एउटा कार्यालयको दायित्व समाप्त हुन्छ, अर्को कार्यालयको चाहिँ फेरि के हुन्छ, दायित्वहरू सुरुवातहरू हुन्छ। त्यो भएर यी दुइटैको के छ त भन्दा आफ्नो आफ्नो छ र मूल दर्ता र शाखा दर्ता गरी राखेको हुन्छ होइन। उतापट्टि भनेको चाहिँ हाम्रो चाहिँ यो चाहिँ के हुन्छ त भन्दाखेरिमा चलानी एकै प्रकृतिको मात्रै हुने गर्दछ। यस कारणले गर्दा दर्ता र चलानी भनेको आफ्नो आफ्नो यिनीहरूको छुट्टा छुट्टै महत्त्व भए तापनि यिनीहरू बिचमा के छ त भन्दा भिन्नताहरू रहेका छन् भनेर हामीले भनिदियौँ है त। यिनीहरू बिचमा भिन्नताहरू पनि रहेका छन् भन्ने। ल दोस्रो नम्बरको प्रश्न, यति धेरै लेख्न सकिँदैन है। यो दुई नम्बरको प्रश्न तपाईँहरूलाई इन्फर्मेसन हो। बैठकका विभिन्न प्रकारहरू उल्लेख गर्दै बैठक व्यवस्थापनका प्रक्रियाहरू स्पष्ट पार्नुहोस् भनेको छ। बैठक व्यवस्थापन भन्ने बित्तिकै हाम्रोमा बैठक अथवा बैठक व्यवस्थापन भन्ने बित्तिकै सामूहिक रूपमा भेला भएर छलफलबाट निष्कर्ष निकाल्ने कार्यलाई हामी बैठक भन्छौँ। यानि कि कुनै पनि समस्याको निचोडमा पुग्न, त्यो समस्या समाधान गर्नका लागि बैठकहरू चाहिँ तय गरिएको हुन्छ। अब बैठकका आधारहरू अथवा बैठकका विभिन्न बैठकका प्रकारहरू भनेर सोधेको छ। बैठकका प्रकारहरू भन्ने बित्तिकै यहाँनिर तपाईँहरूले दुई नम्बरका लागि पाँच छवटा प्रकारहरू लेख्ने, जस्तै समयका आधारमा वार्षिक बैठकहरू भयो, अर्धवार्षिक बैठक भयो, आवधिक बैठकहरू भयो होइन लगायतको। प्रकृतिका आधारमा नियमित बैठक, आकस्मिक बैठक, नियमित भनेको पूर्व तालिकाहरू छुट्याइएको बैठकहरू भयो। त्यस्तै आकस्मिक भन्ने बित्तिकै विशेष परिस्थितिमा तत्काल निर्णयहरू निर्माण गर्नका लागि हाम्रो आकस्मिक बैठकहरू भयो। उद्देश्यका आधारमा समीक्षा बैठक, सूचना प्रवाह बैठक, समस्या समाधान बैठक, निर्णय निर्माण बैठक लगायतका यस्ता बैठकहरू पनि हुन्छन् भनेर भन्ने। बैठकका प्रकारहरू भनेको एउटा वार्षिक बैठक भयो होइन, समयका आधारमा, प्रकृतिका आधारमा र उद्देश्यका आधारमा भनेर भन्ने। दुई नम्बरको छ, धेरै गफ गर्न भ्याउनुहुन्न। त्यस पछाडि तिन नम्बरको प्रश्नका लागि बैठक व्यवस्थापन तयारी भन्ने बित्तिकै यहाँनिर कतिवटा लेख्ने, एउटा दुईवटा मात्रै पोइन्ट लेख्ने। यहाँ चाहिँ के गरेको छ हामीले इन्फर्मेसनको लागि, अघि नै भने नि मैले, सूचनाको लागि हजुरहरूलाई धेरै लेखेको, तर यत्रो लेख्नु पर्दैन। जस्तै बैठक व्यवस्थापनको प्रक्रियाभित्र यसको योजनाहरू तयारीहरू गर्ने होइन, एजेन्डाहरू निर्माण गर्ने, एजेन्डाहरू निर्माण गर्ने यस्तो कामहरू पर्छ। यानि कि बैठक किन राखेको होइन, सहभागीहरू को को हुने, बैठकको सूचनाहरू प्रवाहहरू गर्ने, बैठक स्थलहरू उल्लेख गर्ने यसमा हुन्छ। सञ्चालन र छलफल भनेको बैठक के गर्ने त भन्दा व्यवस्थित ढङ्गबाट प्रारम्भहरू गर्ने, सहभागीहरूको लेखाङ्कनहरू गर्ने, उपस्थितिहरू मेन्टेनहरू गर्ने, एजेन्डाहरूमा छलफल गर्ने। निर्णय भनेपछि बैठकलाई आधिकारिकता प्रदान गर्नका लागि माइनोटहरू के गर्ने, लेख्ने।
र त्यस पछाडि कार्यान्वयन अनुगमन भन्ने बित्तिकै बैठकको सम्बन्धित शाखाहरूमा बुझ्ने, त्यसको निर्णयहरूको कस्तो कार्यान्वयन भयो, बैठकले कस्तो प्रभावहरू पार्यो भनेर के गर्ने त भन्दा छलफलहरू गर्ने, यो सबै कामहरू यस अन्तर्गत आउने गर्दछ। त्यो भएर यसको दुई दुईवटा के गरिदिनु पर्यो, लेख्नु पर्यो है त, धेरै लेख्न भ्याइँदैन है। बैठक पूर्वक, बैठक समय, बैठक पश्चात भनेर लेखे पनि हुन्छ, त्यसमा पनि मजाले हुन्छ, केही फरक पर्दैन। ल, अभिलेख व्यवस्थापनको महत्त्व भन्ने बित्तिकै 5 नम्बरको छ, यसलाई 10 देखि 12वटा बुँदाहरू लेख्ने है। यहाँ तल उल्लेख भए बन्दैबाट। अब अभिलेख भन्ने बित्तिकै भविष्यमा प्रमाणका लागि चाहिँ राख्ने जति पनि छन् होइन, जस्तै कागजात, सूचना, जानकारी, विवरण, भिडियो, कागजात, लिखतहरूलाई चाहिँ त्यसलाई वर्गीकरण गरेर व्यवस्थित ढङ्गबाट राख्ने कार्यलाई हामी अभिलेख व्यवस्थापन भन्छौँ। अभिलेख व्यवस्थापन संस्थागत स्मरण कायम गर्ने, इन्स्टिट्युसनल मेमोरी कायम गर्ने एउटा मुख्य माध्यम हो। अभिलेख व्यवस्थापनका महत्त्वहरू भन्ने बित्तिकै जम्मा 12वटा जति लेख्नु होला। यहाँ धेरैवटा महत्त्वहरू छन्, त्यो मध्येको यहाँ तल 4वटा आरहरू पनि भन्छु अहिले मैले होइन। जस्तै हेर्नु त, नीति निर्माणका लागि आवश्यक प्रमाणहरू के गर्न त भन्दा प्रदानहरू गर्न, तथ्यमा आधारित नीतिहरू के गर्न, निर्माणहरू गर्न होइन, त्यसका लागि सूचना, जानकारी, विवरणहरू उपलब्धहरू गराउन, लेखा परीक्षण र न्यायिक निकायहरूमा प्रमाणको रूपहरूमा के गर्न त भन्दा पेशहरू गर्न होइन। व्यवस्थापकीय भन्ने बित्तिकै कार्य सम्पादनमा कार्यकुशलता, कार्यशीघ्रता, कार्यदक्षता, विशिष्टीकरणहरू हासिल गर्न, यानि कि व्यवस्थापकीय कार्यहरूलाई जति अभिलेख व्यवस्थापन सजिलो भयो, निर्णय निर्माण गर्न पनि के हुन्छ, सजिलो हुन्छ, कम समयमा कामहरू पनि गरिन्छ, सञ्चार पनि प्रभावकारीहरू हुन्छ। संस्थागत भन्ने बित्तिकै हाम्रो इन्स्टिट्युसनल मेमोरी भन्यौँ नि, संस्थागत स्मरण पनि के गर्नका लागि भन्दा कायम गर्नका लागि। जस्तै होइन, इन्स्टिट्युसनल मेमोरी भन्ने बित्तिकै संस्थाले भोलि चाहिँ के के काम गरेको थियो भन्ने कुराहरू के गर्न सकिन्छ, जानकारीहरू हासिल गर्न सकिन्छ। अभिलेख खोजीमा लाग्ने समय लागतहरू घटाउन, त्यस्तै समयमै कागजातहरू धुल्याउन, त्यसको पनि महत्त्व रहन्छ। स्रोत र सूचना प्रविधि भन्ने बित्तिकै यसको अभिलेख संरक्षण, सम्वर्धन, दिगोपनाहरू कायम गर्न होइन, इनोभेसन क्रिएटिभिटीमा जोड दिनका लागि पनि रहन्छ। सदाचार नैतिकता भनेको जति अभिलेख व्यवस्थापन प्रभावकारी हुन्छ त्यति हाम्रो चाहिँ संस्थागत सुशासन, वित्तीय सुशासनहरू पनि निर्माण हुन्छ। साथै चारवटा आरहरू अन्य भन्न खोजेको चाहिँ अन्य 4 आर भनेर यहाँ मैले लेखिरहेको छु। जस्तै हेर्नु त, रिपोर्टिङ, आर्थिक कारोबारको चाहिँ रिपोर्टिङहरू टाइममै हुन्छ, सम्भावित हानि नोक्सानी महसुल दुरुपयोगहरूको नियन्त्रण हुन्छ, रियल टाइम भनेको कारोबारको रियल टाइम डेटाहरू प्राप्त हुन्छ, र रेस्पोन्सिबिलिटी भनेको चाहिँ हाम्रो सार्वजनिक निकायलाई जिम्मेवार जवाबदेही र उत्तरदायी बनाउनका लागि पनि यसले महत्त्वपूर्ण भूमिकाहरू निर्माण गर्छ। यानि कि सबैतिर के छ त भन्दा यसको महत्त्व रहेको छ। अब छुट्याएर लेखे पनि हुन्छ एक्जाममा, नछुट्याइकन सिधै 12 देखि 14वटा बुँदा के गरिदिने, लेखिदिने है त। ल ल, अधिकार प्रत्यार्जन गर्न नसकिने विषयहरू र ध्यान दिनुपर्ने पक्षहरू भनेर छ। अधिकार प्रत्यार्जन भनेको माथिल्लो पदाधिकारीमा रहेको अधिकार तल्लो तहको कर्मचारीहरूमा हस्तान्तरण गर्ने कार्यलाई हामी अधिकार प्रत्यार्जन भन्छौँ। उत्तरदायित्व प्रत्यार्जन हुँदैन होइन, अधिकार प्रत्यार्जनमा उत्तरदायित्व प्रत्यार्जन हुँदैन। त्यो भएर के भन्नु पर्यो त भन्दाखेरिमा अधिकार प्रत्यार्जन भनेको अधिकार हस्तान्तरण गर्ने कार्य हो भनेर के गर्ने त भन्दा उल्लेख गर्ने। अब अधिकार प्रत्यार्जन गर्न नसकिने विषयहरू कतिवटा, 5 देखि 6वटा जति लेख्ने। अनि अधिकार प्रत्यार्जन गर्दा ध्यान दिनुपर्ने विषयहरू पनि 5 देखि 6वटा लेखेर निष्कर्ष लेख्ने। जस्तै आफैले गर्नुपर्ने कामहरू प्रत्यार्जन गर्न मिल्दैन, जस्तै होइन, जस्तै कबुलियतनामा संशोधनहरू गर्ने, मिनाहरू गर्ने, लागत अनुमान संशोधनहरू गर्ने, योजनाहरू स्वीकृतहरू गर्ने कामहरू, रकमान्तर गर्ने कामहरू के गर्न मिल्दैन त भन्दाखेरिमा होइन, यस्तो यस्तो विषयवस्तुहरू आफूले के गर्न मिल्दैन भन्दाखेरिमा प्रत्यार्जन गर्न मिल्दैन। बजेट सिलिङहरू, मार्गदर्शनसँग सम्बन्धित विषयवस्तुहरू होइन, पुनरावेदनहरूको विषयवस्तुहरू पनि मिल्दैन। ऋण लिने, जमानत दिने विषयहरू वस्तुहरू पनि मिल्दैन। राजनीतिक निर्णयसँग सम्बन्धित विषयवस्तुहरू पनि मिल्दैन। यानि कि प्रचलित कानुन बमोजिम आफै गर्नुपर्ने छ भनेर तोकेका कामहरू पनि मिल्दैनन्। तर ध्यान दिनुपर्नेहरू के के छ भन्दाखेरिमा आफ्ना काम कर्तव्यहरू, उत्तरदायित्वहरूको सूचीहरू बनाउने, आफैले नगरी नहुने कामहरू अन्य व्यक्तिहरू आफूले गर्नै पर्ने कामहरू तिनीहरूको सूची बनाउनु पर्यो। अनि अन्य व्यक्तिबाट के के गराउन सकिन्छ भन्ने कुराहरू पनि सूची बनाउनु पर्यो। कार्य लक्ष्य र उद्देश्यहरू स्पष्टहरू के गर्ने, निर्धारणहरू गर्ने। त्यस्तै मातहतका कर्मचारीलाई उक्त लक्ष्य र कार्यहरूका बारेमा जानकारी दिने, कसरी काम गर्ने, कसरी गर्दा ठिक हुन्छ भन्ने कुराहरू भन्ने।
प्रत्यायोजित अधिकार सम्पन्न गर्न लाग्ने समय, लागत, स्रोतहरूको के गर्ने त भन्दा पूर्व अध्ययन गर्ने, कति समयमा गर्ने, जस्तै 1 वर्ष, 2 वर्ष होइन। त्यस्तै साथसाथै व्यवस्थापकीय विधि पद्धतिको प्रयोग मार्फत नतिजा बढाउने प्रयासहरू गर्ने। र यो एउटा यहाँ छ अधिकारको सीमा निश्चित गर्ने, जस्तै जसले अधिकार पाउँछ माथि हाकिमबाट होइन, सुब्बा साहबहरूले चाहिँ अधिकारहरू पाउनु भएको छ भने उहाँले पाउने अधिकार कति हो भन्ने कुराहरू के गर्नु पर्यो, निश्चित गर्नु पर्यो। र त्यसको सम्पादनको अवस्था, कार्य सम्पादन अथवा प्रगतिको अवस्थाहरूको बारेमा बारम्बार जानकारीहरू के गर्नुपर्छ, लिनुपर्छ है त। यो ध्यान दिनुपर्ने विषयवस्तुहरू। उत्तरदायित्व प्रत्यायोजन हुँदैन, उत्तरदायित्वलाई पनि के गर्नु पर्यो होइन, उल्लेख गर्नु पर्यो। ल यसरी भनिदिने। अब 5 नम्बर प्रश्न हेर्नु त, नेपालको सार्वजनिक निकायमा जिन्सी संस्था प्रणालीमा देखिएका मुख्य समस्याहरू उल्लेख गर्दै ती समस्या समाधानका उपायहरू उल्लेख गर्नुहोस् भन्ने कुरा छ। अब यसलाई कति लेख्नु पर्यो, जिन्सीका समस्या कतिवटा लेख्ने, जिन्सीका समस्या जम्मे कतिवटा त भन्दा 2 नम्बरका लागि 5 देखि 6वटा लेख्ने। अनि समस्या समाधानका लागि उपाय भनेको 3 नम्बरका लागि 6-7वटा के गरिदिनु पर्यो, लेख्नु पर्यो। र के गर्ने होइन, निष्कर्षहरू पनि के गर्ने, उल्लेख गर्ने है। निष्कर्षहरू पनि के गर्ने त भन्दाखेरिमा उल्लेख गर्ने। ल त्यसरी के गर्नु पर्यो, उल्लेख गरिदिनु पर्यो। ल अब जान्छौँ हामी त्यस पछाडि नेपालको सार्वजनिक निकायमा जिन्सी संस्था प्रणालीमा देखिएका समस्याहरू भन्छौँ। अब जिन्सी संस्था प्रणाली, श्रेष्ठा भनेको लेखा हो। हाम्रो जिन्सी चलचल सम्पत्तिहरूको त्यसको के गर्ने त भन्दा प्राप्ति गर्ने, परिचालन गर्ने, लेखाङ्कन गर्ने, प्रतिवेदन तयार गर्ने कार्य प्रक्रियाको समष्टिलाई हामी जिन्सी लेखा प्रणाली भन्छौँ। 401 देखि 418 सम्म मलेप फारमहरू व्यवस्थित गरिएको छ। अब जिन्सी संस्था प्रणालीमा के केहरू समस्याहरू देखिएका छन् भन्दाखेरिमा हेर्नु त, जिन्सीहरू समयमा अद्यावधिकहरू नगर्ने होइन, त्यस पछाडि चाहिँ हाम्रो चाहिँ आम्दानीहरू नमान्ने त्यस्तो परिस्थितिहरू छ। खर्च भएर चाहिँ होइन जाने नजाने सामानहरूको वर्गीकरण, पहिचानहरू, अन्यलहरू कायम हुने, त्यस्तै वार्षिक रूपमा चाहिँ गर्नुपर्ने जिन्सी परीक्षण कार्यहरू चाहिँ औपचारिकता मात्रै सीमित हुनु भनेको जिन्सी निरीक्षण समितिहरू हुन्छ कि जिन्सी परीक्षण भन्दा पनि जिन्सी निरीक्षण, जस्तै जिन्सी निरीक्षण भनेको हाम्रा समितिहरू बनाएको हुन्छ, जिन्सी निरीक्षण समितिहरू हुन्छ, उनीहरूले चाहिँ वार्षिक रूपमा के गर्नुपर्छ, जिन्सी निरीक्षणहरू गर्नुपर्छ। त्यस्तो भनेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 99 बमोजिम जिन्सी निरीक्षण समितिहरू बनाउनुपर्छ। मर्मत हुन नसक्ने, काम नलाग्ने पुराना माल सामानहरू समयमै लिलाम बिक्रीहरू गर्ने होइन, त्यस्तो चाहिँ गर्नु नगर्नु चाहिँ हाम्रो समस्याहरू भयो। अनि हस्तलिखित संस्थामा निर्भर रहनु, यानि कि हातैले लेखेको हुनु, पाम्स प्रणालीलाई पूर्ण रूपमा चाहिँ लागू गर्न नसक्नु, यानि कि जिन्सी व्यवस्थापन सूचना प्रणालीहरू भन्छौँ, यसलाई सार्वजनिक सम्पत्ति व्यवस्थापन सूचना प्रणाली भने पनि हुन्छ होइन, जिन्सी मात्रै नभनेर सार्वजनिक सम्पत्ति व्यवस्थापन सूचना प्रणालीहरू पूर्ण रूपमा लागू हुन नसक्नु र खरिद योजना बिना नै आवश्यक माल सामानहरू खरिद गर्नुपर्ने हाम्रो समस्या हो। अब समाधानका उपायहरू के बन्ने, यसैलाई के गर्ने, उल्टाइदिने, प्राप्त भएका जिन्सी माल सामानहरूको दाखिलाहरू गर्ने, दाखिला रिपोर्टहरू रेडी गर्ने होइन, त्यस पछाडि त्यसलाई पनि राख्ने होइन। त्यस्तै चाहिँ जिन्सी व्यवस्थापन सूचना प्रणालीहरू यानि कि पब्लिक एसेट्स म्यानेजमेन्ट सिस्टम भन्छौँ, सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणालीहरूलाई के गर्ने त भन्दा प्रभावकारीहरू बनाउने, आर्थिक वर्षको अन्त्यमा अनिवार्य रूपमा भौतिक परीक्षण गरी श्रेष्ठता र वास्तविक मौजातहरू बिचमा मिलान गर्ने भनेको गत आर्थिक वर्षको कति थियो, अहिलेको कति भयो भन्ने कुराहरू उल्लेख गर्ने, प्रयोगविहीन पुराना र काम नलाग्ने माल सामानहरूको प्रचलित कानुन बमोजिम लिलामहरू गर्ने, लिलाम बिक्रीहरू गर्ने होइन, मिनाहरू गर्ने, अनि त्यस पछाडि जनशक्तिलाई नियमित तालिम क्षमता विकासहरू दिने, खरिद योजनाहरू बनाउने र बरगुजारत के गर्ने, अनिवार्य गराउने, एउटा ठाउँबाट अर्को ठाउँमा सरुवा बढुवा हुँदाखेरिमा बरगुजारतहरू गराउने भन्ने चाहिँ कार्यहरू गर्नु पर्यो। यसरी नेपालको सार्वजनिक निकायमा जिन्सी संस्था प्रणालीमा देखिएका मुख्य समस्याहरू उल्लेख गर्दै समस्या समाधानका उपायहरू उल्लेख गर्नुहोस् भनेर यसरी क्वेसन आएको थियो। जम्मा समस्या 4 देखि 5वटा, समस्या समाधानका उपाय 6वटा जति लेख्ने है त। ल, गुनासो व्यवस्थापनका लागि भएका विद्यमान नीति होइन, विद्यमान नीतिगत र कार्यगत व्यवस्थाहरू उल्लेख गर्दै यस क्षेत्रमा देखिएका समस्याहरू स्पष्ट पार्नुहोस्। 5 नम्बरमा यसको व्यवस्था, त्यस पछाडि के छ त भन्दा यस क्षेत्रमा देखिएका समस्याहरू छन्। अब सेवाग्राही गुनासो व्यवस्थापन भन्ने बित्तिकै विभिन्न कार्य सम्पादनको सिलसिलामा सेवाग्राहीहरूले भोग्नु परेका होइन, कठिनाइहरू, ढिलासुस्तीहरू, अनियमितता, असन्तुष्टिहरूलाई सम्बोधन गरेर चाहिँ त्यसलाई सुधार गर्ने प्रक्रियालाई हामी गुनासो व्यवस्थापन भन्छौँ, होइन। सेवाग्राहीहरूका विभिन्न गुनासोहरू हुन्छन्। कसैले चाहिँ सर्भिस टाइममै पाएन, सर्भिस डेलिभरीहरू समयमै भएन, कतै बिचौलियाहरूको बिगबिगी भयो, कतै चाहिँ अनलाइनबाट सर्भिसहरू पाइएन, कतै चाहिँ सेवा शुल्क हाई भयो, कतै चाहिँ लाइन बस्नु पर्यो। यी सबै सेवाग्राहीका के हुन् त भन्दा समस्याहरू हुन्। त्यस्ता समस्या असन्तुष्टिहरूलाई समयमा के गर्ने त भन्दा सम्बोधन गरेर निराकरण गर्ने कार्यलाई हामी, होइन, यसलाई चाहिँ हामी सेवाग्राहीको गुनासो व्यवस्थापन भन्छौँ। अब सेवाग्राहीको हाम्रो गुनासो व्यवस्थापनका लागि के कस्ता व्यवस्थाहरू छन् भन्दाखेरिमा हेर्नु त, नीतिगत र कानुनी कार्यगत भन्ने बित्तिकै सुशासन ऐन तथा नियमावली 2064-65ले हाम्रो गुनासो सुन्ने अधिकारीको व्यवस्था गरेको छ। यानि कि उसलाई के गर्छ त भन्दाखेरि सबै क्षेत्रतिरको के कस्ता गुनासोहरू आएका छन् भन्ने कुराहरू गुनासोहरू सुन्छ। त्यस्तै सूचनाको हक सम्बन्धी ऐन नियमावलीले सार्वजनिक सूचनाहरूमा नागरिकको पहुँच स्थापित गर्नमा जोड दिन्छ, जसले गर्दाखेरिमा नागरिकहरूले सजिलै सार्वजनिक निकायमा भएका काम कारबाहीको विषयमा सुसूचित हुने अधिकारहरू राख्दछन्। हेलो सरकार भयो, त्यस्तै सरकारी निकायको वेबसाइटहरू भयो, होइन, सामाजिक सञ्जाल प्रयोगको कार्यविधिहरू भयो लगायतका यस्ता अन्य व्यवस्थाहरू जस्तै सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, यी सबैले के गर्छन् त भन्दाखेरिमा गुनासोहरू सुनवाई गर्छन्। कार्यगत व्यवस्था भनेको नागरिक बडापत्र छ मुख्य गरी हाम्रोमा, होइन, कतिखेर सेवा दिने, कतिखेर चाहिँ त्यसको चाहिँ, होइन, प्राप्त गर्ने सेवा के हुने, प्रक्रिया उल्लेख कस्तो कस्तो गर्नुपर्ने, जिम्मेवार निकाय को हुने, सेवाको दस्तुर कति लाग्ने भन्ने कुराको क्षतिपूर्तिसहितको नागरिक बडापत्र छ। नोडेल अधिकृतहरू भनेको चाहिँ यो हाम्रो हरेक क्षेत्रमा, होइन, गुनासो सुन्न समन्वय गर्नका लागि फोकल पर्सनहरू तोकेको छ। सञ्चार सुविधाहरू पनि छ, हेल्पलाइनहरू छ निःशुल्क, होइन, हाम्रो चाहिँ हेल्पलाइनहरू के गरेको छ त भन्दाखेरिमा उल्लेख गरेको छ। साथै हेलो सरकार छ, हेलो सरकारको टोल फ्री नम्बर छ, होइन। त्यस्तै हाम्रो चाहिँ भौतिक पूर्वाधारहरू छन्, कार्यालयहरूमा सुझाव पेटिकाहरू, उजुरी पेटिकाहरूको के छ त भन्दाखेरिमा व्यवस्था छ। उजुरी पेटिका भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ है, उजुरी पेटिकाहरूको व्यवस्था छ। त्यस्तै दण्ड र पुरस्कारहरू भनेको राम्रो काम गर्नेलाई चाहिँ हाम्रो चाहिँ के गर्ने त भन्दाखेरि दण्ड नगर्ने, नराम्रो काम गर्नेलाई चाहिँ दण्डहरू गर्ने भन्ने त्यस्तो क्षतिपूर्तिहरूको के छ त भन्दा व्यवस्थाहरू रहेको छ भनेर भन्ने 5 नम्बरलाई। अब देखिएका समस्याहरू भनेको चाहिँ गुनासो व्यवस्थापनमा सूचनाको हक र पारदर्शिता प्रभावकारी कार्यान्वयन छैन, यानि कि व्यवहारमा सूचनाको हकको वस्तुनिष्ठ ढङ्गबाट कार्यान्वयन हुन सकेको छैन। गुनासोहरूको सुनवाई प्रक्रिया पर्याप्त र प्रभावकारी पनि छैन, होइन। गुनासोहरूको व्यवस्था गर्ने हाम्रो चाहिँ कर्मचारी अथवा पदाधिकारी उप चाहिँ हाम्रो कारवाही नहुने प्रवृत्ति छ। भन्नुको अर्थ गुनासो व्यवस्था गरे पनि, व्यवस्था गरे पनि, होइन, व्यवस्था गरे कारवाहीको व्यवस्था छैन। गुनासो सम्बोधनपछि गरिने कार्यान्वयन भनेको अब चाहिँ गुनासो सम्बोधनपछि चाहिँ उसलाई चाहिँ के गर्नु पर्यो, दण्ड सजाय अथवा उसलाई क्षति अत्यन्त कमजोर छ र नागरिकमा गुनासो गर्ने संस्कृतिको पनि पूर्ण विकास हुन सकेको छैन। धेरैलाई त यो नागरिक बडापत्रहरूको प्रयोग गर्नुपर्छ, हेर्नुपर्छ भन्ने विषयवस्तुहरू पनि थाहा छ। ओके, यो नागरिकबाट हुने मूल्याङ्कनहरू पनि के छ त भन्दाखेरिमा एकदमै कमजोर छ। सार्वजनिक कार्यहरूमा हुने मूल्याङ्कनहरू जस्तै सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, तेस्रो पक्ष मूल्याङ्कन लगायतको विषयवस्तुहरू पनि एकदमै कमजोर छ भनेर भन्ने। यसरी 5 + 5 नम्बरको लागि लेख्ने है त। ल, 7 नम्बरमा सङ्गठनका नवीन प्रवृत्तिहरू, न्यू ट्रेन्ड अफ अर्गनाइजेसन भन्छौँ। अहिले हाम्रो अर्गनाइजेसनमा कस्तो कस्तो प्रवृत्तिहरू आएका छन्, विश्वका परिवेशहरू, आन्तरिक वातावरणहरू, प्रविधिमा आएको विकास, नागरिकको बदलिँदो अपेक्षाका कारणले गर्दाखेरिमा हाम्रो सङ्गठनको स्वरूप, कार्यशैलीहरूमा पनि व्यापक परिवर्तन आएको छ, होइन। जस्तै सङ्गठनको स्वरूपमा हेर्ने हो भने स्ट्रक्चरल चेन्जभित्र भर्चुअल अर्गनाइजेसन छ, यानि कि इन्टरनेट प्रविधिको माध्यमबाट संस्थाहरू के हुन थालेका छन्, सङ्गठित हुन थालेका छन्, सञ्चालित हुन थालेका छन्। यहाँ बसेर अमेरिकाको काम गर्न के गरेको छ, सुरु गरिएको छ। नेटवर्क अर्गनाइजेसन भइहाल्यो। डिजिटल अर्गनाइजेसन भनेको कागज रहित होइन, कागज रहित भन्ने बित्तिकै पेपरलेस माध्यमबाट के गर्ने त भन्दाखेरिमा कार्यान्वयनहरू गर्ने। स्प्लिट अर्गनाइजेसनहरू भनेको चाहिँ कस्तो हो भन्दा नीति निर्माणका लागि छुट्टै, कार्यान्वयन गर्ने निकायहरू छुट्टै, त्यस्ता होइन स्प्लिट स्प्लिट गर्ने छुट्टा छुट्टै निकायहरूको पनि निर्माण गरेको छ। म्याट्रिक्स अर्गनाइजेसन भनेको चाहिँ जस्तै हेर्नुहोस् है, म्याट्रिक्स अर्गनाइजेसन भनेको चाहिँ हाम्रो विशेष गरी यो म्याट्रिक्स अर्गनाइजेसन र हाम्रो पदसोपानका तहहरू कम्ती भएको फ्ल्याट भन्छौँ यसलाई होइन, फ्ल्याट भएको अर्गनाइजेसन भन्छौँ। पदसोपानका तहहरू चाहिँ हाम्रो के भएको भन्दा एकदमै कमजोर कम्ती भएको र विशेष गरी हाम्रो चाहिँ एक लाइन मिनिस्टरले होइन एउटा चाहिँ लाइन आइटमभित्र त्यसमा चाहिँ होइन मार्केटिङ म्यानेजरदेखि लिएर अन्यसँग पनि के गर्ने त भन्दा समन्वयहरू कायमहरू गर्ने, यानि कि फ्लेक्जिबल अर्गनाइजेसन भन्छौँ, आयोजना व्यवस्थापनमा हुन्छ। लिन एन्ड थिन अर्गनाइजेसन भनेको चुस्त दुरुस्त सङ्गठन संरचना भनेको र प्रोजेक्ट अर्गनाइजेसन भनेको निश्चित परियोजना पुरा गर्नका लागि मात्रै बनाएको। यही हो जम्मा जम्मी स्ट्रक्चरको, हाम्रो स्ट्रक्चरमा आएको चेन्जेसहरू, सङ्गठनको स्वरूपमा आएको परिवर्तनहरू, यानि कि न्यू ट्रेन्ड अफ अर्गनाइजेसन भन्छौँ। अर्गनाइजेसनको न्यू ट्रेन्ड भनेको भर्चुअल पनि हो, नेटवर्किङ पनि हो, डिजिटल पनि हो, स्प्लिट पनि हो, फ्ल्याट पनि हो, फ्ल्याट भने पनि हुन्छ, म्याट्रिक्स भने पनि हुन्छ, lean organization, thin organization, project अर्गनाइजेसनहरू। अन्य व्यवस्थापनको पाटोमा यहाँ हेर्नु हो भने केही विषयवस्तुहरू के छन्, सुधार भएका छन्, जस्तै टिम म्यानेजमेन्ट, सामूहिकताबाट के गर्ने त भन्दा कामहरू गर्ने होइन, यस्तो कामहरू छ है त। मेरो एउटा फोन आयो साथीहरू, 2 मिनट ल। ल यसरी के भन्नु पर्यो, व्यवस्थापनको पक्षमा होइन, सङ्गठनको पक्षमा भनेर के गर्ने त भन्दा भन्ने। ल यसरी व्यवस्थापनको पक्षमा थोरै कुराकानी गर्ने, विशेष गरी चाहिँ हाम्रो सङ्गठनकै के गर्ने त भन्दा पक्षहरूमा कुराकानी गर्ने। अब व्यवस्थापनको पक्षमा टिम म्यानेजमेन्टहरू छ, कम्पिटिसन म्यानेजमेन्ट छ, पर्फर्मेन्स म्यानेजमेन्ट छ, पोर्टफोलियो म्यानेजमेन्ट छ। अर्को लचक ढङ्गबाट काम गर्ने फ्लेक्सी टाइम म्यानेजमेन्ट भनेको आफ्नो होइन कहिलेकाहीँ के गर्ने त भन्दा बिहान 4 घन्टा आएर काम गर्ने, दिउँसोभरि के गर्ने आफ्नो काममा जाने, फेरि बेलुका के गर्ने 4 घन्टाहरू आएर जाने, जस्तै टास्क पुरा गर्ने अर्गनाइजेसनहरूमा त्यस्तो छ। डाइभर्सिटी म्यानेजमेन्टहरू छ होइन, लगायतको विषयवस्तुहरू यसमा छ। ल व्यवस्थापनका कार्यक्षेत्रहरू भनौँ, के के काम गर्छ व्यवस्थापनले भनेको चाहिँ धेरै कामहरू छ। जस्तै हेर्नु न, व्यवस्थापन, सार्वजनिक व्यवस्थापन भन्ने बित्तिकै सार्वजनिक लक्ष्यहरू प्राप्ति गर्नका लागि सार्वजनिक स्रोतहरूको कुशल ढङ्गबाट परिचालन गर्ने कार्यलाई हामी सार्वजनिक व्यवस्थापन भन्छौँ। यसले योजना, सङ्गठन, नियन्त्रण, निर्देशन, पदसोपानहरू निर्माण गर्ने, नेतृत्वहरू प्रदान गर्ने कार्य गर्दछ सार्वजनिक व्यवस्थापन। प्रशासन कठोर हुन्छ, प्रशासन एकाधिकारी हुन्छ, प्रशासनमा चाहिँ प्रतिस्पर्धालाई जरुरी ठान्दैन। तर सार्वजनिक व्यवस्थापन भनेको चाहिँ कठोरको ठाउँमा लचक हुन्छ, प्रतिस्पर्धालाई पनि जरुरी ठान्छ, एकाधिकारी सोचको पनि छैन यो चाहिँ होइन, कम्पिटिसन गर्नुपर्छ भन्ने कुरामा जोड दिन्छ। अब यसका म्यानेजरियल फङ्सन छन्, अर्को अपरेसनल फङ्सन भन्छौँ, दुईटा गरी। व्यवस्थापकीय कार्यक्षेत्रहरू भनेको सबै व्यवस्थापनका नीति निर्माण गर्ने, नीतिको कार्यान्वयन गर्ने, योजना बनाउने, त्यसको कार्यान्वयनहरू गर्ने, सङ्गठनहरू गर्ने, उत्प्रेरणाहरू कायम गर्ने, नेतृत्वहरू, निर्देशन, सुपरिवेक्षणहरू, होइन यो सबै गर्ने काम कसको भयो त भन्दा व्यवस्थापकीय कार्यक्षेत्रको भयो है त। अन्य कार्य सञ्चालनका कार्यक्षेत्रहरू भनेको सर्भिस डेलिभरीका कार्यक्षेत्रहरू भन्छौँ हामीले होइन। पोस्टकपको बारेमा लेख्ने नै हो यो व्यवस्थापकीय कार्यक्षेत्रहरू भनेको पोस्टकपको बारेमा लेख्ने हो। अनि त्यस पछाडि चाहिँ अर्को के लेख्ने हो भन्दाखेरिमा यो चाहिँ फङ्सनल, हाम्रो फङ्सनल पनि लेख्नु पर्यो है। ल अब कार्य सञ्चालनका कार्यहरू भनेको चाहिँ हाम्रो सेवा प्रवाहका कार्यहरू, जस्तै शान्ति सुरक्षाहरू प्रदान गर्ने, नियमन नियन्त्रणहरू कायम गर्ने होइन, सार्वजनिक सेवाहरू प्रवाह गर्ने, यी सबै विकास व्यवस्थापनहरू गर्ने। यसलाई दुईटा एङ्गलबाट पढ्ने, एउटा म्यानेजरियल फङ्सन, व्यवस्थापकीय कार्यक्षेत्र, अर्को चाहिँ हाम्रो के त भन्दा कार्य सञ्चालनका कार्यहरू, यानि कि फङ्सनल अथवा अपरेसनल भनेर पढ्नु पर्यो है त। जस्तै सामाजिक सुरक्षा संरक्षणहरू होइन, लोक कल्याणकारी कार्यहरू गर्ने, यी सबै यस अन्तर्गत पर्ने गर्दछन्। ल, मेरो यहाँ अलिकति इन्टरनेटमा थोरै समस्या भयो साथीहरू, फेरि मैले सुरु गरेँ। अब हामीले यसरी के गर्ने त भन्दा दुईटा एङ्गलबाट व्यवस्थापकीय कार्यक्षेत्र र कार्य सञ्चालनका कार्यक्षेत्रहरू भनेर के गर्ने, जोड्ने है त। अनि सार्वजनिक व्यवस्थापनमा नियन्त्रणको महत्त्व के छ भन्ने क्वेसनहरू आएको छ। अब नियन्त्रण भनेको चाहिँ कामलाई के गर्ने त भन्दा प्रभावकारी बनाउने कार्यलाई हामी नियन्त्रण भन्छौँ। नियन्त्रणले कामै गर्न नदिने भन्ने चाहिँ होइन। नियन्त्रणले के गर्छ भन्दाखेरिमा अझ कामलाई प्रभावकारीहरू बनाउने काम गर्छ, यानि कि त्यसलाई चाहिँ अझै नतिजामूलक बनाउने कामहरू गर्छ, त्यसलाई हामी नियन्त्रण भन्छौँ होइन। लक्ष्य बमोजिमको उद्देश्यहरू हासिल भएको छ कि छैन, त्यस्तो अवस्थामा केही विचलनहरू आएको छ भने त्यसलाई हामी नियन्त्रण भन्छौँ। अर्को नियन्त्रणको महत्त्व भनेको चाहिँ योजना अनुसार काम भइरहेको छ कि छैन भनेर सुनिश्चित गर्न, यानि कि हाम्रो प्लान जुन टास्क थियो त्यो बमोजिम कामहरू भएको छ कि छैन भन्ने कुराहरू हेर्छ। स्रोत साधनको अधिकतम सदुपयोग गरेर खर्च घटाउन, जस्तै स्रोतहरूको दुरुपयोग हुन नदिन, सदुपयोग कायम गर्न पनि यसले काम गर्छ। कर्मचारीहरूको कार्यक्षमता उत्पादकत्व बढाउनका लागि, यानि कि कर्मचारीहरूलाई नतिजामूलक बनाउनका लागि पनि काम गर्छ। संस्थामा अनुशासन र नैतिकता कायम गर्न र कार्य सञ्चालनमा लचकता ल्याउन भनेको बदलिँदो वातावरण अनुसार, जस्तै अहिले हेर्नु त होइन, बाई इन्टरनल इन्भाइरोमेन्ट हुन्छ एउटा अर्गनाइजेसनको, अर्को एक्सटर्नल हुन्छ। एक्सटर्नलसँग संस्थाले तुरुन्तै चाहिँ नि होइन आफू चाहिँ ऊ हुन सक्दैन, त्यो भएर के गर्ने हो, आफू चाहिँ फेरबदल हुँदै जाने हो। इन्टरनल भनेको चाहिँ हाम्रो इन्टरनल अर्गनाइजेसनलाई चाहिँ उसले म्यानेज गरेर के गर्नुपर्छ, जानुपर्छ।
त्यस्तै हाम्रो चाहिँ होइन गल्ती विचलनहरूलाई समयमै पहिचान गरी सुधारहरू गर्न, त्यस्तै व्यवस्थापकीय निर्णयहरू लिनका लागि होइन, सङ्घीय इकाइ बिचमा समन्वयहरू कायम गर्नका लागि, गुणस्तरमा एकरूपता ल्याउनका लागि र भविष्यका लागि अझै प्रभावकारी योजनाहरू तर्जुमा गर्नका लागि पनि यसले महत्त्व राख्छ। यानि कि व्यवस्थापनमा नियन्त्रण भनेको चाहिँ भइराखेको काम र त्यसको आउटपुट कति आयो, के कस्ता विचलनहरू छन् होइन, बिचमा ग्यापहरू कस्तो देखियो भनेर यसलाई चाहिँ हेर्ने र करेक्टिभ एक्सन भनेको सुधारात्मक कदम लिने कार्य पनि यसले गरेको हुन्छ है त। ल, सङ्गठनात्मक परिवर्तन र विकास हुनुका कारणहरू, किन सङ्गठनात्मक परिवर्तन र विकास भयो भन्ने कुरा के किन आवश्यक छ, किन भयो भन्दाखेरिमा परिवर्तन र विकास भनेको निरन्तर प्रक्रिया हो, गतिशील प्रक्रिया हो, यो स्वाभाविक प्रक्रिया पनि हो। हरेक चिजहरू परिवर्तन हुन्छन्। हाम्रो आन्तरिक वातावरणहरू, वरतिर परतिरको सेरोफेरो होइन, वनस्पतिदेखि लिएर हरेक विषयवस्तुहरू के हुन्छन्, परिवर्तन हुन्छन्। जस्तै उदाहरणको लागि कुनै ठाउँमा चैत वैशाखतिर तपाईँ जानुभयो यदि भने उजाड हुन्छ, त्यही असार साउनतिर जाँदाखेरिमा फेरि के हुन्छ, त्यहाँ एकदम हरियाली हुन्छ। यानि कि समयको गतिसँगै सङ्गठन पनि के हुन्छ, प्रतिस्पर्धी बनाउन, सान्दर्भिक हुनका लागि परिवर्तनको आवश्यकता छ। अब सङ्गठनात्मक परिवर्तन र विकास हुनुका कारणहरू भनेको चाहिँ आधुनिक प्रविधिहरूको के भयो त भन्दा तीव्र विकास भयो। यति छिटो प्रविधिहरू विकास भयो कि त्यस्तो प्रविधिहरूले गर्दाखेरिमा छिटो छिटो के भयो भन्दा कामहरू भयो। बजारमा रहेका प्रतिस्पर्धी संस्थाहरूको रणनीतिसँग सामना गर्नुपर्ने बाध्यता पनि रह्यो। यानि कि कम्पिटेटिभ मार्केटमा धेरै आफ्ना चाहिँ होइन कम्पिटिटर्सहरूले नयाँ नयाँ प्रोडक्टहरू ल्याइसकेपछि आफूले पनि के गर्नुपर्ने भयो, जानै पर्ने अवस्था रह्यो। सरकारी कानुनहरू, नीति नियमहरू, करका दरहरू, बजेटहरू मार्फत बारम्बार के आयो, फेरबदलहरू आयो। त्यस्तै ग्राहकको रुचि चाहना, त्यसमा पनि होइन हाम्रो कन्ज्युमरको चाहिँ कस्तो कस्तो चाहिँ रुचिहरू हुन्छ, उसले नयाँ नयाँ प्रोडक्टहरू हेरिराखेको हुन्छ, त्यस्तो विषयवस्तु। संस्थाको उत्पादकत्व, कार्यक्षमतामा वृद्धि गर्नुपर्ने आवश्यकताहरू पनि छ। साथै कर्मचारीको सिप, दक्षता, कार्यशैलीमा सुधार ल्याउनु पर्ने अवस्था पनि सिर्जना भयो। र विश्वव्यापीकरण भन्छौँ। विश्वव्यापीकरण भनेको ग्लोबल भिलेज मान्ने, जस्तै अमेरिकाको कुनै टेक्नोलोजीहरू अब नेपालमा पनि प्रयोग गर्नुपर्ने अवस्थाहरू आयो। त्यसले गर्दाखेरि त्यसमा अपर्च्युनिटी पनि आयो, थ्रेटहरू पनि के गर्यो त भन्दाखेरिमा आएको छ। संस्थामा नयाँ व्यवस्थापकीय दृष्टिकोणहरूमा परिवर्तन आउनु। पहिला नेतृत्वले के सोच्थ्यो भन्दाखेरिमा होइन, जस्तै अब ग्राहकहरू आउँछन् आफै किन्छन् भन्ने सोच्थ्यो। अहिले चाहिँ त्यस्तो होइन, ग्राहकहरूको गुनासो पनि सुन्नुपर्छ, फिडब्याक पनि गर्नुपर्छ, हामीले होम डेलिभरी गरिदिनुपर्छ सर्भिसहरू भन्ने सोचिसक्यो। त्यस्तै आर्थिक स्थिरता, मुद्रास्फीति, बजारको जोखिमहरूको कारणले पनि र सङ्गठनको अस्तित्वलाई दीर्घकालीन रूपमा जीवन्त र सुरक्षित राख्नको लागि पनि सङ्गठनात्मक परिवर्तन र विकास आवश्यक छ। अब कहिले पनि एउटै प्रकृतिको हुँदैन। मान्छेमा पनि स्वभावैले जस्तै हेर्नु त 5 वर्षको केटाकेटी 10 वर्ष भयो, 15 वर्ष भयो, 20 वर्ष भयो होइन। जस्तै एउटा बालकमा हेर्ने हो भने दारीको रेखा जुङ्गाहरू आउन सुरु गर्छ। त्यो भनेको के हो त भन्दा परिवर्तन हो। त्यो समय क्रम र चक्र बमोजिम के हुन्छ, परिवर्तन हुँदै आउँछ है त। ल, नेतृत्वका सिद्धान्तहरू भन्ने बित्तिकै अब नेतृत्वका सिद्धान्तहरू भनेका धेरै सिद्धान्तहरू छन्। यीमध्येका केही सिद्धान्तहरू हामीले के गर्छौँ, उल्लेख गर्छौँ है त। ल, नेतृत्वका सिद्धान्तहरू भन्ने बित्तिकै हेर्नु त एउटा चाहिँ ग्रेट म्यान थ्योरी भन्छौँ होइन, महान पुरुष सिद्धान्त पनि भन्छौँ। यसलाई चाहिँ हामीले ग्रेट म्यान थ्योरी नै लेख्ने हो। यो नेताहरू जन्मजात हुन्छन्, बनाइँदैनन् भन्ने कुराहरू गर्छ। यानि कि नेता भएर जन्मिनका लागि, नेतृत्व भएर जन्मिनका लागि जन्मजातै हुन्छ। जस्तै उदाहरणका लागि नेताको छोरो नेता नै हुन्छ भने जस्तो। ट्रेड थ्योरी भन्ने बित्तिकै गुणको सिद्धान्त भन्छौँ। केही विशेष गुणहरू हुनुपर्छ अनि मात्रै नेता भइन्छ भन्ने भन्छ यसले। अर्को फङ्सनल भन्ने बित्तिकै कस्तो हुन्छ त भन्दाखेरि कार्य समूहमा स्वत नेतृत्वहरू विकास हुन्छ, टिमबाटै के आउँछ, भिडबाट नेतृत्व आउँछ भन्छ। बिहेभियरल भन्ने बित्तिकै व्यवहारले निर्माण गर्छ, यानि कि नेतृत्व भनेको सिकाइ हो, कार्यशैलीहरूले के गर्छ त भन्दाखेरिमा निर्माण गर्छ भन्ने कुरामा जोड दिन्छ। अर्को सिचुएसनल भनेको परिस्थितिमा भर पर्छ होइन, कुनै संस्थामा सफल भएको नेता चाहिँ अर्को संस्थामा असफल पनि हुनसक्छ, यानि कि त्यो परिस्थितिले निर्माण गर्छ। अर्को पाथ गोल थ्योरी भनेको चाहिँ बाटो देखाउने, जसले बाटो देखाउँछ, जसले निर्देशित गर्छ, उही के हुन्छ त भन्दा नेतृत्व हुन्छ। ट्रान्जेक्सनल थ्योरी भनेको यो के हो त भन्दा लेनदेनमा आधारित हुन्छ। काम गर्यो पुरस्कार भयो होइन, नगरेदेखि दण्ड भयो, काम गर्नेलाई के हुन्छ त भन्दा नेता मानिन्छ।
र ट्रान्सफर्मेटिभ भनेको चाहिँ कस्तो हो भन्दाखेरिमा निरन्तर सुधार गर्ने, परिवर्तन गर्ने, विकास गर्ने, रूपान्तरण गर्ने, त्यस्तोलाई हामी के भन्छौँ? नेतृत्व भन्छौँ। यानि कि हिजोको वातावरणभन्दा आजको वातावरणमा के गर्ने त भन्दाखेरिमा धेरै कामहरू गर्दै जाने कार्यलाई हामी नेतृत्व भन्छौँ। यानि कि नेतृत्व भनेको कुनै जन्मजात हुने रहेछ, कोही जन्मिँदै नेतृत्व भएर जन्मिने रहेछन्, कोही विवेकले हुने रहेछन्, कोही व्यवहारले हुने रहेछन्, होइन, कोही चाहिँ परिस्थितिले हुँदै रहेछन् भन्ने कुराहरू हामीले बुझ्यौँ है त। ल, नेपालको विकास प्रशासनमा देखिएका समस्या र समाधानका उपायहरू उल्लेख गर्नुहोस् भन्यो। विकास प्रशासन भनेको 5 प र 5 स को समष्टिलाई हामी के भन्छौँ? विकास प्रशासन भन्छौँ। हेर्नु त, विकासका कार्यहरूलाई अझ पनि के गर्ने भन्दाखेरि 5 प र पस बनाउने। पस भनेको प्रतिस्पर्धी। हेर्नु त, सार्वजनिक प्रशासनमा रहेका कमी कमजोरीहरूलाई सुधार गरेर प्रतिस्पर्धी, परिवर्तित, परिणाममुखी, प्रतिबद्ध, प्रगतिशील बनाउँदै समन्वय, सहकार्य, साझेदारी, सहभागितामूलक र सकारात्मक बनाउने कार्यलाई नै हामी होइन विकास प्रशासन भन्छौँ। विकास प्रशासनका समस्याहरू भन्ने बित्तिकै यहाँबाट हामीले टपिक टपिक राखिरहेछौँ, सुझावहरू मैले भन्दिनँ, समस्या मात्रै भन्छु। नीतिगत भन्ने बित्तिकै केन्द्रीकृत र नियन्त्रणमुखी कार्यविधिहरू रहेको, नीति कानुनहरू के रहने त भन्दा सबै के रहेको त भन्दाखेरिमा केन्द्रीकृत छ। राजनीतिक भनेको विकासमा राजनीतिक प्रतिबद्धताको के रहेको? कमी रहेको, होइन, विकासमा भनेर विकासमा राजनीतिक प्रतिबद्धताको कमी रहनु, विकासका कार्यहरूमा राजनीतिक हस्तक्षेपहरू रहनु। स्रोतगत भनेको पर्याप्त मात्रामा भौतिक, वित्तीय र मानवीय स्रोतहरूको कमी रहेको, यानि कि होइन भौतिक स्रोतहरू, वित्तीय स्रोतहरू, मानवीय स्रोतहरूको के रहने त भन्दाखेरिमा कमीहरू रहेको, होइन, जति हुनुपर्थ्यो त्यस्तो चाहिँ के नरहेको त भन्दाखेरिमा होइन कमीहरू रहेको भन्ने कुराहरू यसमा के भयो त भन्दाखेरिमा हामीले बुझ्यौँ। अर्को चाहिँ हेर्नु त, हाम्रो चाहिँ स्रोतगत भइहाल्यो। त्यस पछाडि आर्थिक भनेको वैदेशिक सहायतामाथि अत्याधिक के रहने त भन्दा निर्भर रहने। हाम्रो धेरै चाहिँ के छ त भन्दाखेरिमा वैदेशिक सहायतामाथि नै के गर्नुपर्ने, निर्भर रहनुपर्ने। विदेशबाट पैसा आयो भनेदेखि हाम्रो काम हुने, नत्र चाहिँ के नहुने त भन्दाखेरिमा कामै नहुने भन्ने त्यस्तो अवस्था पनि हाम्रोमा देखिएको छ। त्यस्तै अर्को हेर्नु त, हाम्रोमा सामाजिक भनेको लक्षित वर्गको अर्थपूर्ण सहभागिता कायम हुन नसक्नु। अर्थपूर्ण सहभागिता भनेको लक्षित वर्ग भनेको चाहिँ होइन नागरिक भन्न खोजेको, नागरिकहरूको सहभागिता हुन सकेको छैन। नीति निर्माणदेखि नतिजा निर्माणसम्म हरेक कार्यहरूमा के हुनुपर्थ्यो त भन्दाखेरिमा नागरिक सहभागिताहरू हुनुपर्थ्यो, त्यो नागरिक सहभागिताहरू हुन सकेको छैन है। अर्कोमा भनेको चाहिँ हाम्रो वातावरणीय, जस्तै जग्गा प्राप्ति, मुआब्जा वितरणहरू, यस्ता सबै कामहरू समयमै नसकिँदाखेरिमा आयोजना व्यवस्थापन प्रभावकारी बन्न नसक्यो। जस्तै निजगढ विमानस्थल वन क्षेत्रहरूको व्यवस्थापन नहुँदाखेरिमा कसैको बाटोहरू पर्न सक्छ होइन, त्यस पछाडि कसैको चाहिँ होइन कसैको चाहिँ बाटोहरू पर्न सक्छ बिचैमा, कसैको चाहिँ घरहरू पर्न सक्छ। त्यस्तो सुरुमै जग्गा प्राप्ति, मुआब्जा वितरण नहुँदाखेरि त्यस्ता आयोजनाहरू चाहिँ समयमा के हुन सकेनन् त भन्दाखेरिमा सम्पन्न हुन सकेनन् भनेर हामीले भनिदिन्छौँ है त। त्यस्तै अन्य भनेको चाहिँ हेर्नुहोस् त, अन्य भनेको चाहिँ व्यवस्था वातावरणपछि संस्थागत भनेको संस्थागत क्षमताको पनि कमी र हाम्रो लामो र झन्झटिलो प्रक्रिया पनि छ। जस्तै बोलपत्र प्रकाशन गर्नकै लागि के हुन्छ, महिनौँ दिन लाग्छ। एउटा टेन्डरहरू लगाउनु पर्यो भनेदेखि हाम्रोमा के हुन्छ त भन्दाखेरिमा महिनौँ दिनसम्म के हुन्छ त भन्दाखेरिमा लाग्ने काम गर्छ। त्यो भएर त्यसले गर्दाखेरिमा हामीले कामहरू गर्नका लागि सहजै के गर्दैनौँ, पाउँदैनौँ है त। ल ओके, यसरी भन्ने। अनि त्यस पछाडि अर्को भनेको व्यवस्थापकीय भनेको शासकीय पात्रहरू बिचमा समन्वयको पनि कमी छ होइन। त्यस पछाडि इकोनोमिक सोसियल नभनिकन डाइरेक्ट भने पनि हुन्छ, यो त सम्झिनलाई तपाईँहरूलाई सजिलो। अनि कार्य सम्पादन मूल्याङ्कन प्रभावहीन भयो, समयबद्ध कार्य सम्पादन मूल्याङ्कनको कमीहरू, विकेन्द्रीकरणको कार्यान्वयनमा कमजोरीहरू, सूचना प्रविधि अनुगमन मूल्याङ्कनको कमी होइन, आर्थिक अनुशासन वित्तीय सुशासनहरूको कमजोरी, त्यस्तै चरम भ्रष्टाचार र अनियमितताहरू हुँदाखेरिमा पनि यो विकास प्रशासन प्रभावकारी भएन। यहाँ उल्लेख गरेका 10 देखि 12वटा बुँदाहरू छन्। तिनै बुँदाहरूमध्येबाट हामीले के झिक्ने हो भन्दाखेरिमा होइन समस्याहरू पनि झिक्ने हो। त्यो भएर समस्या समाधानको उपाय पनि हामीले के गर्छौँ त भन्दाखेरिमा झिक्दिन्छौँ होइन। समस्या पनि झिक्दिने, त्यस पछाडि समस्या समाधानको उपायहरू पनि हामीले झिक्दिने है त। यो दुइटैबाट के गर्ने त भन्दा उल्लेख गरिदिने। ल, समस्या जानिसकेपछि अब हामीले के गरिदिन्छौँ, समस्यालाई नै के गरिदिने, उल्ट्याइदिने। उल्ट्याइदिइसकेपछि के हुन्छ त भन्दाखेरिमा हामीले तिनै समस्याहरूमाथि नै समाधानको हामीले विकल्पहरू खोज्ने हो है त। ल ओके, अब त्यस पछाडि हाम्रो अर्को प्रश्न छ, हेर्नुहोस् त 13 नम्बरको, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गाउँपालिका तथा नगरपालिकाहरूले चाहिँ आफ्नो होइन योजनाहरू बनाउँदाखेरिमा प्राथमिकता दिनुपर्ने विषयवस्तुहरू, यानि कि स्थानीय तहको योजनाहरू निर्माण गर्दाखेरिमा के कस्ता विषयवस्तुहरूलाई प्राथमिकता दिनुपर्छ भन्ने विषयवस्तुहरू के छ त भन्दा यहाँ उल्लेख छ है। ल, अब आर्थिक विकास कुन कुन क्षेत्रमा हेर्नु त, आर्थिक विकास, गरिबी निवारणमा प्रत्यक्ष योगदानहरू पुग्ने, उत्पादनमूलक छिटो प्रतिफल प्राप्त गर्न सकिने त्यस्तो योजनाहरू, जनताको जीवनस्तर, आम्दानी, रोजगारहरू बढ्ने खालको होइन। यहाँ हेर्नु त, यी गरिबी निवारणका लागि एउटा भइहाल्यो, गरिबी निवारण। अर्को चाहिँ हाम्रो रोजगारीका लागि होइन, रोजगारीका लागि भयो है। त्यस पछाडि हेर्नु त हाम्रो चाहिँ उत्पादनमूलक छिटो प्रतिफल दिने, त्यस्तै स्थानीय बासिन्दाहरूको सहभागिता जुट्ने होइन, स्वयंसेवा परिचालनहरूका लागि पनि गर्न सकिने, त्यस्तै स्थानीय स्रोत साधनहरूको अधिकतम परिचालन हुने यस्ता क्षेत्रहरूमा महिला, बालबालिका, पिछडिएको क्षेत्रहरू, लैङ्गिक समानता, सामाजिक समावेशीकरणहरू, दिगो विकास, वातावरण संरक्षण सम्वर्धनका लागि, त्यस्तै भाषा संस्कृतिको जगेर्नाहरू गर्न, सामाजिक सद्भाव एकताका लागि पनि यस्ता क्षेत्रमा के गर्नु पर्यो, योजना बनाउँदा प्राथमिकता दिनु पर्यो। यानि कि योजना यस्ता क्षेत्रमा बन्यो भने के हुन्छ भन्दाखेरिमा अझ बढी प्रभावकारी हुन्छ, नत्र चाहिँ के हुन्छ भन्दाखेरिमा योजनाहरू बन्ने तर कार्यान्वयनको पक्ष के हुन्छ, एकदमै कमजोर भएर जान्छ है त। ल, यसरी भनिदिनु पर्यो। अब 14 नम्बरको राष्ट्रिय सूचना आयोगको काम कर्तव्य र अधिकार भन्ने छ। सूचना आयोगको हामीले गठन पनि अस्ति नै पढेका थियौँ, काम कर्तव्य र अधिकार पनि पढेका थियौँ। सूचनाको हक सम्बन्धी ऐन 2064ले सार्वजनिक निकायमा रहेको सूचनाको पहुँच सुनिश्चित गर्न राष्ट्रिय सूचना आयोगको स्थापना गरेको छ। यसका काम कर्तव्य र अधिकार हेर्दाखेरिमा पहिलो नम्बरमा के गर्ने, अनुगमन र मूल्याङ्कन गर्ने, अध्ययन अनुगमन मूल्याङ्कन गर्ने। जस्तै हेर्नु त, सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना अभिलेख सम्बन्धी लिखतहरूको के गर्ने, अध्ययन अनुगमनहरू गर्ने। त्यस पछाडि के गर्ने, आदेश दिने। हेर्नुहोस् है, यसको सबै आदेशै आदेश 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 दिने भन्ने छ, सबै आदेश दिने। यहाँ अन्तिममा तपाईँहरूले पढ्नुभयो भने नागरिकको जानकारीका लागि पनि आदेश दिने, समय तोकेर निवेदकले माग गरेको सूचनाका लागि पनि आदेश दिने, अनि दायित्व पालना गराउनका लागि पनि आदेशै दिने। त्यस पछाडि हाम्रो चाहिँ यहाँनिर हेर्नु त, यी सूचनाको हकको संरक्षण सम्वर्धनका लागि पनि आदेशै दिने। यसरी आदेश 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 दिने सबै कामहरू यसले गर्छ। अनि नेपाल सरकार सूचना सञ्चारसँग सम्बन्धित विभिन्न निकायहरूलाई सूचनाको हकको संरक्षण सम्वर्धनका लागि सुझावहरू पनि के गर्ने त भन्दा प्रदान गर्ने। यानि कि राष्ट्रिय सूचना आयोगले सूचनाको हकको संरक्षण सम्वर्धन र प्रवर्धन गर्नका लागि सुझावहरू के गरेको छ त भन्दाखेरिमा दिने गरेको छ। त्यस्ता सुझावहरू होइन, सिफारिसहरू र आदेशहरूले के हुन्छ भन्दाखेरिमा होइन, त्यसले के गर्छ त भन्दाखेरिमा कार्यान्वयन गर्नका लागि होइन, भोलि चाहिँ कसैको हक अधिकारदेखि लिएर सूचनाहरू माग गरेको सूचनाहरूको कार्यान्वयन गर्नका लागि चाहिँ होइन सहजता प्रदान गर्छ है त। ल, यसरी भनिदिनु पर्यो। ल, 15, अब सञ्चित कोषको सञ्चालन र एकीकृत वित्तीय विवरण सम्बन्धी व्यवस्था भन्ने छ। हेर्नु त, सञ्चित कोष भन्ने बित्तिकै गुठी बाहेक नेपाल सरकारलाई प्राप्त हुने सबै प्रकारका रकमहरू राख्ने कोषलाई हामी सञ्चित कोष भन्छौँ होइन। सञ्चित कोषको के भन्यो भन्दा सञ्चालन र एकीकृत वित्तीय विवरण सम्बन्धी भएको व्यवस्था। सञ्चित कोषको सञ्चालन दफा 3मा, हेर्नुहोस् है, दफा 3मा, प्रदेश र स्थानीय तहको विवरण दफा 4मा र एकीकृत वित्तीय विवरण भनेको हाम्रो कतिमा छ, दफा 5मा छ। ल, अब सञ्चित कोष भनेको कसमा हुन्छ, मलेनिकाले सञ्चालन गर्छ। सञ्चित कोषको विवरणहरू बनाउने कसको जिम्मेवारी, मलेनिकाको हुन्छ। अनि मलेनिकाले कुनै ब्याङ्कलाई के गर्छ, जिम्मेवारी दिन्छ कोषहरू, पैसाहरूको कोषहरू सञ्चालन गर्न। प्रदेश र स्थानीय तहको विवरण कसलाई पठाउनु पर्छ, सबै रेडी गरेर कोलेनिका के गर्नुपर्छ, पठाउनु पर्छ होइन। अनि कोलेनिकाले कसलाई पठाउनु पर्छ, प्रदेश कोलेनिकाले मलेनिका पठाउनु पर्छ, महालेखा नियन्त्रण कार्यालयमा पठाउनु पर्छ। र यसको चाहिँ कोलेनिका पठाउनु पर्ने, कोलेनिकाबाट कहाँ जानुपर्ने, मलेनिका जानुपर्ने। अनि एकीकृत वित्तीय विवरण कसले तयार गर्छ, मलेनिकाले तयार गर्छ। हेर्नुहोस् है, मलेनिकाको जिम्मेवारी हुन्छ होइन, मलेनिकाले बनाउँछ। अनि कोलेनिकाले कहाँ पठाउँछ, फेरि मलेनिकैमा पठाउँछ। मलेनिका भनेको महालेखा नियन्त्रक कार्यालयहरू भन्छौँ। अनि मलेनिकाले फाइनल कहाँ पठाउँछ, अर्थ मन्त्रालयमा पठाउँछ। र अर्थ मन्त्रालयले के गर्छ, त्यस्तो विवरण सार्वजनिक गर्छ। एकदम सिम्पल छ।
कोलेनिकाले मलेनिका पठाउने, मलेनिकाले अर्थ मन्त्रालय पठाउने, अर्थ मन्त्रालयले के गर्ने त भन्दाखेरिमा हैन यो चाहिँ के गर्ने त भन्दाखेरिमा हैन यसलाई चाहिँ सार्वजनिक गर्ने। यस्तो यस्तो विषय छ, यसलाई हामी एकीकृत वित्तीय विवरण भन्छौँ है, एकीकृत वित्तीय विवरणहरू भन्छौँ। यानि कि हाम्रो के गर्ने त भन्दाखेरिमा मलेनिका पठाउने, मलेनिकै पठाउने हो एकीकृत वित्तीय विवरण बनाउने। त्यसका लागि कोलेनिकाले मलेनिका पठाउने, मलेनिकाले अर्थ मन्त्रालय पठाउने, अर्थ मन्त्रालयले सार्वजनिक गर्ने। मुख्य यति नै हो। कोलेनिकाले मलेनिका, मलेनिकाले अर्थ, अर्थले सार्वजनिक। ल अब यो त धेरैचोटि गरेको, अब भनिराख्नु परेन होइन। ल हेर्नु त, स्थानीय सरकार सञ्चालन ऐन बमोजिम स्थानीय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार भनेको छ। स्थानीय तहको विपद व्यवस्थापनलाई प्रभावकारी बनाउनका लागि स्थानीय विपद जोखिम न्यूनीकरण व्यवस्थापन समितिको व्यवस्था गरेको छ। यसका काम कर्तव्य र अधिकारहरू यस प्रकार रहेका छन् भन्ने यत्रो लेख्न सकिँदैन। यसमध्येको के गर्ने त भन्दा 5-7 वटा लेख्ने। जस्तै हेर्नु ल, यहाँनिर पहिलो नम्बरमा के गर्ने भन्दाखेरिमा राष्ट्रिय प्रदेश नीति अनुरूप चाहिँ के गर्ने त भन्दा स्थानीय विपदहरूको योजनाहरू के गर्ने, तर्जुमाहरू गर्ने। त्यस्तो विपदका लागि के पनि राख्ने, बजेटहरू पनि के गर्ने, राख्ने। अनि के गर्ने, समुदायहरूसँग के गर्ने, सहकार्यहरू पनि गर्ने। समुदायहरूसँग सहकार्य। पहिलो नम्बरमा नीतिहरू बनाउने, अनि बजेटहरू के गर्ने त भन्दा व्यवस्थापनहरू गर्ने। बजेटहरू व्यवस्थापन गरिसकेपछि के गर्ने त भन्दा समुदायसँग सहकार्य पनि गर्ने। अनि प्रशिक्षणहरू दिने हैन, प्रशिक्षण भनेको तालिमहरू के गर्ने त भन्दाखेरिमा व्यवस्थाहरू गर्ने। यति जम्मा जम्मा कतिवटा, चारवटा यसरी सम्झिने। अन्य भनेको अब हेर्नुहोस् है, मापदण्डहरूको पालना गराउने, जस्तै भौतिक संरचनाहरू निर्माण गर्दा भवन आचार संहिताहरू, विपद पूर्वको तयारीहरू गराउने, नमुना अभ्यासहरू गर्ने, उद्धार राहतहरू गर्ने, यी त सामान्य विषयवस्तुहरू छन्। यहाँसम्मको उद्धार राहतहरू गर्ने, मापदण्डहरू बनाउने, प्रतिकार्यहरू गर्ने हैन, विपद भयो हुनुभन्दा अगाडि नै के गर्ने, अभ्यासहरू गर्ने, यस्ता यस्ता कामहरू छन्। त्यो सँगसँगै अन्य काम भनेको यसको महत्त्वपूर्ण भनेको चाहिँ विपदको समयमा प्रयोग हुने बारुद यन्त्र उपकरणहरूलाई चाहिँ तयारी हालतमा के गर्ने त भन्दा राख्ने। एकदम के गर्ने त भन्दाखेरिमा हैन, यसलाई के गर्नु पर्यो त भन्दाखेरिमा राख्नु पर्यो। र अन्य यी एउटा दुईटा लेख्ने, विपदसँग सम्बन्धित सूचना प्रणाली, पूर्व चेतना चेतावनी प्रणालीहरूको के गर्ने त भन्दा सञ्चालनहरू गर्ने भनेर लेख्ने। यो क्वेसन पनि महत्त्वपूर्ण छ ल, परीक्षाको दृष्टिकोणबाट एकदमै महत्त्वपूर्ण छ, यसलाई हेर्नु होला ल, ख्याल गर्नु होला। ल अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको काम कर्तव्य र अधिकार, यसलाई लेख्ने मात्रै म तरिका सिकाउँछु, म सबै भन्दिनँ है, म यो लेख्ने मात्रै तपाईँहरूलाई सिकाउँछु हैन, तपाईँहरूलाई भन्दिनँ। जस्तै हेर्नुहोस् है, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भन्ने बित्तिकै हाम्रो सर्वोच्च निकाय हो। सर्वोच्च निकायका कामहरू के के छन् भन्ने कुराहरू म तपाईँहरूलाई भन्छु। राजनीतिक भन्ने सबैको यसरी नै खोज्ने, राजनीतिक भन्ने हेर्नु त नेपालको शान्ति शासन व्यवस्थाको सामान्य सञ्चालन, निर्देशन, नियन्त्रण गर्ने, राजनीतिक अवस्था र राष्ट्रिय सुरक्षाको अद्यावधि गर्ने, राष्ट्रपति उपराष्ट्रपतिको कार्यालय सम्बन्धी कार्यहरू गर्ने, संवैधानिक परिषद, संसद, प्रदेश प्रमुख लगायत। नीतिगत भन्ने नेपाल सरकारको कानुन रणनीतिहरू बनाउने, त्यसका के गर्ने त भन्दा अभिलेखहरू, संसदका विधेयकहरू, अध्यादेश, नियम, आदेश, सन्धि, सम्झौता सबै परे। स्रोतजन्य भन्ने बित्तिकै मन्त्री परिषदका निर्णयहरूलाई के गर्ने, कार्यान्वयनहरू गर्ने, पुनर्निर्माण प्राधिकरण पनि स्रोतैमा पर्यो, प्रदेश व्यवस्थापनभित्र पनि स्रोतै पर्यो र दैविक मुख्य गरी प्रधानमन्त्री दैविक कोष, सहायता कोषहरू के गर्ने त भन्दाखेरिमा सञ्चालन गर्ने। आर्थिक भन्ने बित्तिकै हेर्नु त लगानी बोर्डदेखि लिएर सबै हैन, राजस्व अनुसन्धान विभागहरू, राजस्व अनुसन्धान लगायत। वातावरणीय भन्ने बित्तिकै सबै हेर्नु त यहाँनिर तपाईँहरूले देखिहाल्नुहुन्छ, प्रदेश स्तरका अन्तर प्रदेश स्तरका आयोजनाहरूको व्यवस्थापन। व्यवस्थापन भन्ने बित्तिकै धेरै हेर्नु त मन्त्री परिषद व्यवस्थापन, रेखदेख, नियन्त्रण, निर्देशन हैन, यी सबै विषयवस्तुहरू परे, यसरी पढ्नु पर्यो। संस्थागत भन्ने बित्तिकै यी सबै संस्थाको नाम छ यहाँ हेर्नु त, अख्तियार, लोकसेवा, मानवाधिकार, महाधिवक्ता, राष्ट्रिय योजना आयोग, नेपाल ट्रस्ट, राष्ट्रिय अनुसन्धानहरू, सूचना प्रविधि, विषय विज्ञहरूको समूहहरू निर्माण गर्ने, त्यसलाई सल्लाह सुझावहरू दिने, इथिक्स इन्टिग्रिटी, सामाजिक भनेर यसरी के गर्नु पर्यो, उल्लेख गर्नु पर्यो। यसमध्येका दुई चारवटा दुई चारवटा लेख्नु होला है त। ल यसरी गर्ने। ल सबै साथीहरूलाई नमस्ते। अब हामी भोलि फेरि केमा भेट्छौँ, 21 सेटमा भेट्छौँ। मजाले पढेर आउनुहोला। तपाईँहरू सबैलाई शुभकामना छ, राम्रोसँग तयारी गर्नुहोला। आजलाई हामी के गर्यौँ, यति गर्यौँ। सबै साथीहरूलाई नमस्कार।